रोल्पाको रुम्तीगढी गाउँपालिका 6 स्यालामा मिनि ट्रक दुर्घटना हुँदा चालकको घटनास्थलमै मृत्यु भएको छ। तरकारी लोड गर्न गएको रा 1 ख 2131 नम्बरको मिनि ट्रक मंगलबार राति 11:30 बजे गाडी फर्काउने क्रममा दुर्घटना हुँदा चालक महेश थापाको घटनास्थलमै मृत्यु भएको इलाका प्रहरी कार्यालय होलेरी रोल्पाले जानकारी दिएको छ। मृत्यु हुनेमा रुम्तीगढी गाउँपालिका 6 निगालपानी निवासी अन्दाजी 32-33 वर्षीय महेश थापा रहेको इलाका प्रहरी होलेरी इन्चार्ज देवी प्रसाद गौरेले बताएका छन्। रातिको समय भएको हुँदा के कति कारणले गाडी दुर्घटना भयो भन्ने कुरा अहिले खुल्न नआएको र त्यस विषयमा थप अनुसन्धान भइरहेको उनले जानकारी दिएका छन्। मृतकको शवलाई अहिले पोस्टमार्टमको लागि प्राथमिक स्वास्थ्य केन्द्र होलेरीमा लगिएको छ। मिनि ट्रक सडकदेखि 50-60 मिटर तल भिरमा अट्किएको र गाडी पूर्ण रूपमा क्षति भएको इन्चार्ज गौरेले बताएका छन्। दुर्घटनामा परी सोही स्याला निवासी 8 वर्षीय बालक सुजन राउत सामान्य घाइते भएका छन्।